जनयुद्धको तयारी गर्दा गरेको अध्ययनहरू, नेपाली इतिहासको अध्ययन या विश्वभरिका सशस्त्र विद्रोह र जनयुद्धका प्रक्रियाहरूको अध्ययन गर्दा लामाजीको त्यति बेलाको उत्प्रेरणा एउटा महत्त्वपूर्ण कारक भइराख्थ्यो मेरो दिमागमा चाहिँ। र अब हुन त मोहन विक्रमजीले फेरि अलि भिन्न ढङ्गले उहाँले पनि कुरा त सशस्त्र क्रान्तिकै गर्नुहुन्थ्यो, दीर्घकालीन जनयुद्ध पनि को नै कुरा गर्नुहुन्थ्यो र उहाँले मोहन विक्रमजीले फेरि बागे ओडार भन्ने सायद तपाईँहरूमध्ये कैयौँले सुन्नुभएको होला, कतिपयले सुन्नुभएको थिएन होला। बागलुङ जिल्लाको एक ठाउँमा कहीँ बागे ओडार भन्ने ठाउँ छ, त्यहाँ चाहिँ गएर तालिम लिने भनेर मोहन विक्रमजीले तालिमको व्यवस्था गर्नुहुन्थ्यो। उहाँको चाहिँ तरिका अलि फरक ढङ्गको मोहनजीको, लामाजीको चाहिँ फेरि अलि जनतासँग प्रत्यक्ष जोडिएर चाहिँ सशस्त्र क्रान्तिलाई विद्रोहको रूपमा लानुपर्छ भन्नेमा कहीँ न कहीँ अन्तर जस्तो देखिन्थ्यो। तर पनि दुवै माओले पनि चावले पनि सशस्त्र क्रान्ति गर्नुपर्छ भनेपछि हामी त्यति बेलाका युवा नेताहरूको दिमागमा चाहिँ त्यसको गहिरो छाप चाहिँ परेको थियो। अब पछि गर्दै जाँदा चाहिँ हुन के पुग्यो भने म आफै पार्टी विभाजनपछि चौथो महाधिवेशन जब विभाजन भयो र मोटो मसाल र पातलो मसाल चौथो महाधिवेशन भनेर तीनवटा समूह बने। गर्दै जाँदा म एउटा समूहको मोटो मसालको महासचिव अथवा महामन्त्री बन्ने अवस्था आइलाग्यो। मैले रोक्न खोज्दा खोज्दै बनायो है, कोही साथीहरूलाई हतारो छ भने हतारो नगर्नु होला है। मैले हाम्रो किरणजी हुनुहुन्थ्यो महामन्त्री, किरणजीले मलाई अब त महामन्त्री हुनुपर्छ भनेर एक दुई वर्ष अगाडिदेखि भनिराख्नुहुन्थ्यो। मैले तपाईँ नै ठिक छ, अहिले म युवक सङ्घमा नै ठिक छु, पार्टीमा पोलिट ब्युरोमा ठिक छु भन्ने गर्थेँ र 2 वर्ष जति त मैले धकेलेँ। तर 2 वर्षपछि यहाँ सेक्टर काण्ड भन्ने तपाईँहरूलाई थाहा होला, सेक्टर काण्ड परिघटनाले गर्दा म महामन्त्री हुनै पर्ने, म महामन्त्री हुन्छु भनेर भएको जस्तो लाग्छ होला कैयौँ युवा साथीहरूलाई अहिले। म त्यस्तो होइन भनेर पनि आज म बिल्कुल होइन क्या, हुन्न भन्दा भन्दै आइलाग्यो मलाई महामन्त्री। किन म सक्रिय थिएँ, म अलि बढी अध्ययन गर्थेँ, लेख्थेँ, यो सबै कुराले चाहिँ मलाई अब किरणजीले त्यो सेक्टर काण्डपछि मलाई प्रस्तावित गर्नुभयो र मैले लिनुपर्ने भयो। र मैले यहाँ कहाँनिर जोड्न, मैले लामो व्याख्या गर्न खोजेको छैन, तर केही कुरा भन्न पर्ने जस्तो लाग्यो आज। अनि म महासचिव भएपछि मलाई 46 सालको ऐतिहासिक जनआन्दोलन अगाडि भएँ म महामन्त्री। म महामन्त्री भएको 5-6 महिनापछि आन्दोलनको स्थिति देशमा बन्यो, 46 सालको ऐतिहासिक जनआन्दोलनको परिस्थिति बन्यो। संयुक्त राष्ट्रिय जनआन्दोलन भन्ने एउटा र संयुक्त वाम मोर्चा भन्ने वामपन्थीहरूको एउटा क्रान्तिकारी धाराको चाहिँ माओवादी धाराकाहरू चाहिँ संयुक्त राष्ट्रिय जनआन्दोलनको रूपमा र चाहिँ अलिकति दक्षिणपन्थी धाराको चाहिँ संयुक्त वाम मोर्चाको रूपमा बन्यो। सायद यो कुरा चाहिँ तपाईँहरूमध्ये धेरैलाई थाहा होला। र त्यो संयुक्त राष्ट्रिय जनआन्दोलनमा हुने कम्युनिस्टहरू बिचमा वाम मोर्चा इत्यादिमा अलिअलि विवाद भयो, त्यतापट्टि मैले अहिले भन्न चाहेको होइन, त्यो विषय अहिलेको मुख्य विषय नै होइन। मैले भन्न के खोजेको छु भनेदेखि 46 सालको ऐतिहासिक जनआन्दोलन सफल भयो या निरङ्कुश पञ्चायती तानाशाहीको अन्त्य भयो। अब अलिकति नयाँ परिस्थिति बन्यो। यो नयाँ परिस्थितिमा चाहिँ आधारभूत रूपले विचार मिल्ने र राजनीतिक मुद्दा मिल्ने कम्युनिस्टहरू अब अलग अलग हुन हुँदैन। विगतमा भएका फुट विभाजनहरूले कम्युनिस्ट आन्दोलनलाई त्यति चाहिँ मद्दत गरेन। खास गरी चौथो महाधिवेशन र अरू माओवादीहरू चाहिँ एक ठाउँमा आउनुपर्ने हुन्छ भन्नेमा लामाजी पनि गर्ने भनेपछि गरिहालौँ भन्ने खालको हुनुहुन्थ्यो उहाँ। एकता गर्ने भने गरिहालौँ भन्ने खालको थियो उहाँको जोडबल चाहिँ एकता गरिहालौँ भन्ने थियो। तर परिस्थिति कस्तो बन्यो भने मैले चिठी लेख्नुपर्ने भयो र मैले चाहिँ अहिले यहाँ नाम भनिएका सबै साथीहरूलाई मैले चिठी लेखेँ, अब पार्टी एकताको निम्ति बैठक गर्नु पर्यो भनेर पहिलो चिठी एकता केन्द्र बन्नु अगाडिको एकताको चिठी मैले लेखेँ महामन्त्रीको हैसियतले, मोटो मसालको महामन्त्रीको हैसियतले। छलफल अगाडि बढ्दै गयो। लामाजीको पनि त्यसमा सक्रिय सहयोग थियो एकता गर्ने कुरामा र त्यसमा नेकपा मोटो मसाल, नेकपा पातलो विद्रोही मसाल, अनि सर्वहारावादी श्रमिक सङ्गठन, नेकपा जनमुखी, रामनारायण बिडारी अहिले यही हुनुहुन्छ अगाडि ठ्याक्कै, अनि त्यसपछि सर्वहारावादी श्रमिक सङ्गठन, हामी पाँचवटा चाहिएको एकता संयोजन समिति बनाउने कुरा भयो। संयोजन समिति बन्यो र एकता महाधिवेशनद्वारा हामीले फेरि अगाडि जाने क्रम पनि भयो। र एकता महाधिवेशन अगाडिको एउटा प्रसङ्ग मात्रै म भन्न चाहन्छु। ठाउँ ठाउँमा विवाद हुने पार्टीमा, त्यो विवाद समाधान गर्नेमा चाहिँ मेरो र लामाजीको एउटा चाहिँ कार्यदल भनौँ, आयोग भनौँ, त्यो बनेको थियो। खास गरी मधेसमा भएको विवाद, अझ त्यसमा मुख्यतः सिराहामा त्यति बेला बढी चर्को विवाद परेको थियो र लामाजी र म आयोगमा थियौँ र त्यो हुँदा चाहिँ मेरो अलि अन्तरङ्ग कुरा लामाजीसँग त्यति बेला हुने मौका पर्यो मलाई। गाडीमा जाँदाखेरि पनि यहाँबाट सँगै जाने, एउटै सिटसँगै बस्ने ठाउँमा नि सँगै बस्ने गर्दा कम्युनिस्ट आन्दोलनको इतिहासबारे, क्रान्तिबारे, आउने दिनको बारे सबै विषयमा अन्तरङ्ग कुरा गर्ने अवसर बन्यो त्यो कार्यदल मेरो लागि। लामाजीसँग अलिकति नजिकबाट चिन्ने अवसर भयो र उहाँले मलाई, अब हुन त यो पनि मैले अहिले भर्खरै लीलाजीले भनेको कति आधिकारिक प्रमाणित हुन् कि होइनन् कतिपय घटनाक्रम भने मैले पनि भनेको त्यस्तै लाग्न सक्छ फेरि अरूलाई पनि। लामाजीले मलाई पटक पटक अब मेरो आशा तपाईँमाथि छ, तपाईँले यो देशमा केही गर्न सक्नुहुन्छ भन्ने विश्वास छ, अब हामी पुरै मिलेर जानु पर्यो, तपाईँले राम्रो तयारी गर्नुहोस् भन्नुहुन्थ्यो र मलाई एकदम उत्प्रेरित गर्नुहुन्थ्यो उहाँले, तँ हो है भोलिको लिडर भन्ने ढङ्गले भनिराख्नुहुन्थ्यो। तर फेरि कैयौँ चाहिँ वैचारिक विषयमा चाहिँ फेरि लामाजीले भने जस्तै पहिला भने जस्तो 36 सालको आन्दोलन अगाडि उहाँले लडाकु दल बनाउने, म त मेरो दिमागमा त त्यो गइसक्यो, अब सेना बनाउने, जनमुक्ति सेना बनाउने, लडाकु दल बनाउने, सुरक्षा दल बनाउने, ग्रामीण वर्ग सङ्घर्ष गर्ने, किसान सङ्घर्ष गर्ने, मेरोमा त्यो चढिराखेको थियो। अब पछिल्लो चरणमा लामाजी फेरि यो बाटोभन्दा किसान सङ्घर्ष, किसान विद्रोहको बाटो भन्नेतिर भएको हुनाले अलिकति अन्तर त पर्यो। मैले दीर्घकालीन जनयुद्धको रणनीति अन्तर्गत छापामार युद्धबाट सुरु गरेर जनसेना बनाउँदै जानुपर्छ भन्नेतिर मेरो गयो र एकता महाधिवेशनमा जाँदा चाहिँ फेरि त्यो अन्तरले चाहिँ गर्दा पार्टीमा फेरि विवाद त भयो। तर पनि उहाँले मलाई जो उत्प्रेरित गर्नुभयो र मैले 52 सालमा जनयुद्धको तयारी गरेर त्यसको नेतृत्व गर्ने बेलामा त्यसको प्रभाव छ। मैले आज इतिहासको यो महत्त्वपूर्ण घटनाक्रमलाई जोड दिन चाहेको हो, अरू कुरा होइन। कसरी 36 सालको आन्दोलनको बेलामा निर्मल लामा महामन्त्री भएको बेलामा हतियार जम्मा गर्ने इत्यादि भन्ने कुराको प्रभावदेखि किसान सङ्घर्षसँग सम्बन्धित प्रभावको कुरा मैले भनेको हो। र मलाई के लाग्छ भने लामाजी र मोहन विक्रमजीहरूलाई हामीले अलिकति आदर्श मान्थ्यौँ त्यति बेला। हामी उहाँहरूकै स्कुलिङबाट आएकै हो। हामी यहाँ भएका अहिले नेताहरूको यो टिम चाहिँ मूलत उहाँहरूकै स्कुलिङ हो। त्यसकारण हामी उहाँहरूलाई साँच्चै नै हृदयदेखि सम्मान गर्छौँ। उहाँहरू हाम्रो अग्रज हो। हामी उहाँहरूकै स्कुलका चाहिँ उत्पादन हौँ। त्यसकारण म सम्मान गर्छु। र जब जनयुद्ध सुरु भयो त्यहाँ त कुरो त मिलेन, फेरि अहिले जनयुद्ध सुरु गरिहाल्ने बेला भएको छैन भन्ने लामाजी लगायतका साथीहरूको चाहिँ अरू सबै कुरा मिल्दा मिल्दै पनि तत्काल गर्ने कि नगर्ने भन्नेमा कुरा नमिलेपछि त पार्टी विभाजन हुनु थियो, भयो। तर अन्त त फेरि हामी मिलिन्छ भन्ने विश्वास पनि हुन्थ्यो। र मैले यहाँनिर लामाजीलाई के सम्झिन चाहन्छु भने, मलाई खास गरी म लगायत केही युवा साथीहरू, यहाँ गुरुङजी पनि हुनुहुन्छ, हामी पार्टीमा युवाहरूमध्ये अलिकति जल्दो बल्दो चाहिँ खालकै थियौँ, अहिले पनि छौँ छन् त। अनि लामाजीलाई म के सम्झिन्छु भने उहाँले चाहिँ यस्तो राम्रो युवाहरू थिए, देशमा केही राम्रो हुन्छ भन्ने लाग्थ्यो, तर मलाई गहिरो चाहिँ चासो चिन्ता छ, यिनीहरू मारिन्छन् कि भन्ने मलाई ठुलो चिन्ता छ। किनभने शक्ति सन्तुलन अहिले सशस्त्र सङ्घर्ष गर्ने खालको छैन। यी होनहार चाहिँ युवाहरू हुन्, यिनीहरू अकालमा मारिन्छन् र बर्बाद हुन्छ कि ठुलो क्षति हुन्छ कि भन्ने चिन्ता उहाँले गरेको म गहिरो गरी सम्झिन्छु। र त्यो चिन्तामा पनि उहाँको कहीँ न कहीँ हामीहरूप्रति सद्भाव, प्रेम, विश्वास, भरोसा थियो। मैले यो चाहिँ पक्ष कमरेडहरूको अगाडि राख्न मात्रै चाहेको हो। अलिकति कार्यनीतिमा मतभेद भए पनि उहाँले हामीप्रति निकै ठुलो भरोसा राख्नुहुन्थ्यो, यी केही गर्नेवाला हुन् भन्ने ठान्नुहुन्थ्यो। आज म फर्केर हेर्दा के ठान्छु भने त्यति बेलाका हाम्रा अग्रजहरूले हामीलाई जे बनाउनु भयो उहाँहरूको सपना पुरा गर्ने सन्दर्भमा नै जनयुद्ध भयो, जनआन्दोलन भयो, संविधान सभा भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भयो। अहिले हामी यहाँ आइसकेका छौँ। यस अर्थमा हामीले हाम्रा अग्रजहरूलाई उचित रूपले सम्मान पनि गर्नुपर्छ, मूल्याङ्कन पनि गर्नुपर्छ र अब विचार राजनीतिलाई केन्द्रबिन्दुमा राखेर नै त्यसो गर्नुपर्छ। यही नै उहाँहरूप्रति फेरि सच्चा श्रद्धा पनि हुन्छ, सम्मान पनि हुन्छ भन्ने मलाई लाग्छ। मैले जे जति मेरो नेतृत्वमा गर्न सकेँ, म अहिले मोहन विक्रमजी त अब जीवितै हुनुहुन्छ, किरणजी पनि, मोहन वैद्य पनि जीवितै हुनुहुन्छ, लामाजी हामीसँग हुनुहुन्न। उहाँहरू जस्ता हाम्रा अग्रजहरूका सपना पुरा गर्ने सन्दर्भमा नै हामीले यो गऱ्यौँ। हामीले यसलाई त्यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। उहाँहरू जस्ता अग्रजहरू नभएको भए सायद हामीले यहाँसम्म देशको कम्युनिस्ट आन्दोलनलाई, क्रान्तिलाई ल्याउन सायद सम्भव हुने थिएन। त्यस अर्थमा हामीले विनम्रतापूर्वक र इमान्दारिताका साथ, क्रान्तिकारी निष्ठाका साथ हामीले उहाँहरूलाई सम्मान गर्नुपर्ने हुन्छ र उहाँहरूबाट प्रेरणा लिएर निरन्तर समाजवाद र साम्यवादको आदर्शतिर अगाडि बढ्ने सङ्कल्प गरिराख्नुपर्ने हुन्छ। हामीले आज लामाजीको सन्दर्भमा पनि हामीले लिने सङ्कल्प या हामीले लिने बुझाइ यही नै हो भन्ने मलाई लाग्छ।